काठमाडौँ उपत्यकाको ललितपुर जिल्ला स्थित गोदावरी नगरपालिकाको चापागाउँ र झरुवाबासीको सिमानामा रहेको छ वज्रबाराही मन्दिर। यो मन्दिर काठमाडौँ उपत्यकाको प्रसिद्ध शक्तिपीठहरूमध्ये एक हो। 19.5 हेक्टर भूमिमा घना जंगलको बीचमा अवस्थित भएकाले यहाँको वातावरण पनि अत्यन्तै शान्त र पवित्र रहेको छ। यस मन्दिरको नाम वज्र अर्थात् शक्ति र बाराही अर्थात् देवीको एक तान्त्रिक रूपबाट आएको हो। यो मन्दिर करिब 500 वर्ष पुरानो मानिन्छ। यस मन्दिरको स्थापना उपत्यकामा वज्रयान सम्प्रदायको बढी प्रभाव परेको बेला भएको अनुमान गरिएको छ। अर्थात् 9औं देखि 12औं शताब्दीसम्म वज्रयानी देवतालाई नारी शक्तिका रूपमा पुजिन्थ्यो। यसको उत्पत्तिको बारेमा यहाँका बुद्धिजीवी र वंशावली अनुसार मन्दिर श्रीनिवास मल्लले नेपाल सम्वत 786मा चैत्र शुक्ल सोमबारका दिन श्रीमाई वज्रबाराही देवीको गर्भगृह स्थापना गरी बनाएका थिए भने विष्णु मल्लले नेपाल सम्वत 825मा मन्दिरको पुनरुत्थान गरेका थिए। उक्त कुरा त्यहाँ रहेका शिलालेख तथा वंशावलीमा उल्लेख गरिएको छ। हिन्दू र बौद्ध धर्मको अत्यन्त पूजनीय देवी वज्रबाराही मन्दिरको वास्तुकला नेपाली प्यागोडा शैलीमा बनेको छ। जसमा काठका सुन्दर मूर्तिकला, चक्र र मूर्तिहरू छन्, जसले यस स्थलको तान्त्रिक महत्त्व झल्काउँछ। वज्रबाराही मन्दिर परिसरमा देवीको दायाँपट्टि बासुकी नाग स्थापना गरिएको छ। मन्दिरको मूलद्वारको दायाँतर्फ गणेशको मूर्ति छ भने त्यसको सँगै ढुङ्गाका ठूला दुईवटा सिंहका मूर्तिहरू छन्। त्यसको ठिक अगाडि सानो सिंह र बाघको ढुङ्गाको मूर्ति छ। त्यसको अगाडि 8 फिट माथि ढुङ्गाको ठूलो भैँसीको मूर्ति छ। देवीको वाहन त्यही भैँसीलाई दुध चढाउने गरिन्छ। कसैका भैँसी, गाई, बाख्रा जस्ता पशुहरू बिरामी भएमा र पशुहरू बढी उत्पादन होउन् भनेर भक्तजनले दुध चढाउने चलन आजसम्म पनि छ। मन्दिरको गारो तथा भित्तामा काठका कुमारी, भैरव, काली छन् भने मन्दिरको अगाडि भित्तामा कुमारीको दायाँ र बायाँ काठको सानो मुख मात्रैका मूर्तिहरू छन्। दक्षिण र उत्तरका भित्तामा काली र भैरवका टाउकाका मुख मात्रै भएका काठका मूर्ति राखिएका छन्।
यो वज्रबाराही मन्दिरमा म चाहिँ यहाँको दैनिक नित्य पूजा गर्ने कर्मचारी हो है। दैनिक नित्य पूजा गर्दै जानु। यो खास चाहिँ यो वज्रबाराही मन्दिर कहिले चाहिँ स्थापना भयो भने नेपाली सम्वत 786मा, यो 786मा श्रीनिवास मल्लले निर्माण गरेको हो यो। त्यसपछि चाहिँ 852मा विष्णु मल्लले मर्मत गरेको देखिन्छ। यो खास चाहिँ यो वज्रबाराहीको चाहिँ अब उत्पत्तिका सबै धेरै ठाउँका मान्छेहरू यहाँ चाहिँ वज्रबाराहीमा जल चढाउने, यो चाहिँ गाईको दुध चढाउने, भैँसीको दुध चढाउने आउने चाहिँ दैनिक गर्छ, यहाँ गर्छ। त्यसकारण अब यहाँ यो देउताको चाहिँ साह्रै नै महत्त्व पनि छ। यो देउता साह्रै शक्तिशाली पनि छ। यो तपाईँले अब यो ठाउँमा एउटा काग पिँजडोमा राखेर तपाईँ यहाँ बास बस्नुभयो भने तपाईँलाई बस्नै दिँदैन। त्यसको शक्ति यहाँ त्यसकारण यहाँ जब 5-6 बजेपछि कागै बस्दैन, यो काग पनि बस्दैन, काग बस्दै बस्दैन। एउटा कुरो त्यो हो यहाँको शक्ति। ऊ त्यहाँ जुन महिष छ नि, त्यो राँगो है, यो राँगो तपाईँको चाहिँ समय समयमा गाउँमा चाहिँ घुम्दै जान्छ। जब यो कराएर हिँड्यो भने त्यहाँ घरमा पालिरहेको भैँसी चाहिँ यो कराएको बेलामा ऊ पनि करायो भने थारेर जान्छ। त्यस कारण यहाँ चाहिँ खास दुध चढाउनु ल्याउने कारण नै त्यही हो। यो भैँसी, यो जसले भैँसी, गाई, पशुहरू चाहिँ गरिरहेको छ नि, त्यो जसले चाहिँ गरेको छ तिनीहरूलाई यहाँ ल्याएर दुध चढाउने हो। अनि यसको जल के भन्छ, प्रत्येक मान्छेले यहाँ आएपछि सिसीमा टन्न राखेर जल लिएर जान्छ। अनि यसको लागि के भने यो जुन जलबाट चाहिँ धान रोपेको ठाउँमा धान बिग्रियो भने, फलफुल रोपेको ठाउँमा फलफुल बिग्रियो भने, तरकारी रोपेको तरकारी बिग्रियो भने त्यस्तो ठाउँमा पनि लगेर छर्छ मान्छेहरूले।
त्यसकारण त्यसबाट पनि यसको धेरै महत्त्व छ क्या, त्यसकारण जलको पनि।
वज्रबाराही मन्दिर भक्तजनहरूको गहिरो आस्थाको केन्द्र हो। विशेष गरी यस मन्दिरमा वैशाख शुक्ल चतुर्दशीको दिन ठूलो मेला लाग्ने गर्छ। यस दिन देवी वज्रबाराहीको प्रकट भएको विश्वास गरिन्छ। यस्ता ठूला पर्वहरू बाहेक पनि माघे संक्रान्ति, शिवरात्रि र अन्य हिन्दू पर्वहरूमा भक्तजनहरू मन्दिरमा दर्शन गर्न आउँछन्। वज्रबाराही देवीलाई बोका, हाँस र कुखुरा जति बलि दिँदा पनि मन्दिरभित्रको रगत केही घण्टापछि हराउने गरेको किंवदन्ती छ। यहाँ चैत्र पूर्णिमाको दिन जात्रा लाग्ने गर्दछ। भक्तपुरका लिच्छवी राजा नरेन्द्रदेव लडाईँबाट आउँदा चापागाउँको बाटो आउँदा रात परेको र बास माग्न जाँदा घरमा को छ भनी हेर्न गएका सिपाही डराई फर्केर आएपछि राजा आफै जाँदा सेतो कपडाले सम्पूर्ण शरीर ढाकेर सुतिरहेको देखेपछि कपडा हटाई हेर्दा देवीको दर्शन पाएछन् र देवीले मेरो यस्तै मूर्ति बनाएर जात्रा चलाउनु भन्दै देवी त्यहाँबाट अलप भएको र राजाले तत्कालै मूर्ति र खट बनाई जात्रा चलाएको भन्ने किंवदन्ती छ।
यहाँ के भन्छ भन्दाखेरि मुरस्ती जात्रा। मुरस्ती जात्रामा एकदम के वनभोज भनेर त्यहाँ भात खुवाउँछ हजुर। भात खुवाएर गाउँभरि नै जात्रा गरेर जात्राभरमा यहाँ जात्रा गर्छ। अनि चापगाउँको पनि खट छ, दुईवटा खट राखेर जात्रा भन्छन्। जात्रा यो गाउँभरि टन्न हुन्छ मान्छे, अति नै राम्रो हुन्छन्। त्यस्तो गर्दाखेरि त्यो के जात्रा भावकाला पापकाला भन्छन् यो जात्रा। यो त्यो भुलिमेहरूको त्यो जात्रा अघि भुलिमीले जात्रा चलाउने, अनि पछि चापगाउँले चलाउने, राति लगेको लैजाँदाखेरि त्यो अनि भुलमा जात्रा गएन। अनि फेरि पछि तपाईँको 2025-26 सालमा फेरि तपाईँको खट बनायो। त्यहाँ चापगाउँमा तपाईँको बन्नुभयो, खट चलाएन। खट नचलाएन भुलोबाट 25 सालमा तपाईँको फेरि खट बनाएर ल्याएर तपाईँको त्यो जात्रा चलायो। अनि फेरि तपाईँको यो वर्षबारी 2 वर्ष भयो, फेरि त्यो चापगाउँ पनि चलायो। त्यो अघि यो वर्षबारी खिड्कीपेट भनेको भावक्यालो पापक्यालो भन्छ भुल्मीलाई। भुलोको अब उब्ल्यो थकलियो बुढा बुढो भएको के भन्छ भने भावक्यालो भन्छ, के भन्छ पापक्या भन्छ, पापा दिएर त्यो चल्नु लाग्यो। त्यो चल्नु त्यो के त्यो छ। अनि त्यसको बारेमा के छ भनेदेखि म भुलोको थकाले थकाले तपाईँको त्यो अघि पनि त्यो मैले गरिसकेको छ, त्यो टिभीमा पनि आइसकेको छ, हेर्छु पनि म। त्यस भएर तपाईँको धेरै किन फुकेँ। त्यस्तो चाहिँ माता वज्रबाराही की जय।
वज्रबाराही देवीको मन्दिरमा प्राय सबै दिन दर्शनको लागि भिडभाड हुने गर्दछ। बिहान र साँझ दुवै समय दीप मालिका, आरती, घन्टी र शङ्खध्वनिसहित देवीको स्तुति गरिन्छ। विशेष पूजा, फूल, धूप, दीप र भजन कीर्तनले मन्दिर परिसर भक्तिमय बन्छ।
प्यागोडा शैलीको यो मन्दिरको छाना तामाको बनेको छ। यस मन्दिरमा गजुर छैन। अष्टमातृका, गणेश, भैरव र कुमारका मूर्तिहरूसँगै धेरै देवी देवताका मूर्तिहरू पनि रहेका छन्। यही मन्दिर रहेको क्षेत्र चापागाउँ लिच्छवीकालीन बस्ती मानिन्छ। चम्पापुर नामबाट पनि प्रसिद्ध यो बस्ती अझै अस्तित्वमा रहेको यहाँका मठ मन्दिरबाट प्रष्ट हुन्छ। ऐतिहासिक महत्त्व बोकेका यी सम्पदासँग स्थानीय रहनसहन, कला, संस्कृति र परम्पराको प्रत्यक्ष सम्बन्ध छ। चम्पापुर सम्पदा संरक्षण समिति संरक्षणमा रहेको वज्रबाराही मन्दिरमा पूजा गर्नाले जीवनमा आइपर्ने विघ्न, बाधा, भय हट्ने र सिद्धि प्राप्त हुने विश्वास रहिआएको छ।
यो वज्रबाराही मन्दिर ऐतिहासिक लिच्छवीकालीन मन्दिर हो। यो मन्दिरको बारेमा चाहिँ किंवदन्तीहरू धेरै छन्। किंवदन्तीहरूमध्ये चाहिँ एउटा हाम्रो यो वज्रबाराही मन्दिर उत्पत्तिको विषयमा चाहिँ कुरा गर्दाखेरि यो वज्रबाराही मन्दिर स्वयं उत्पत्ति भएको बाराही हो। नेपालको चाहिँ चार बाराही मध्ये यो वज्रबाराही चापागाउँको चाहिँ प्रमुख बाराहीको रूपमा लिइन्छ। चार बाराही भन्दाखेरि नील बाराही, श्वेत बाराही, वज्रबाराही, धुमबाराही, यो चारवटा चार दिशामा फैलिएर बसेका हुन्छन्। त्यहाँ पनि चाहिँ यो बाराहीहरूको चाहिँ कुनै पनि उसमा हाम्रो संस्कृतिमा बाराहीहरूको चाहिँ एकदम महत्त्वपूर्ण योगदान छ। यो बाराहीमध्ये पनि चापागाउँ यो वज्रबाराही हाम्रो तान्त्रिक शक्तिले भरिपूर्ण। यहाँ चाहिँ बौद्ध, हिन्दू सबैले तान्त्रिक साधना गरेर यहाँ चाहिँ सिद्ध गराउने प्रचलन रहेको छ भनिन्छ। यो चाहिँ चापागाउँमा अझ चाहिँ तपाईँहरूले उ गर्दाखेरि हाम्रो चापागाउँको मान्छेहरू लगायत बाहिरबाट पनि यहाँ तान्त्रिक शक्तिको लागि साधनाको लागि आउनुहुन्छ। त्यो आउँदाखेरि चाहिँ यहाँको चाहिँ यो चापागाउँ भयो अनि बुलुको भयो। बुलुमा तान्त्रिक शक्ति यति राम्रोसँग चाहिँ त्यो विकास भएको थियो कि कुनै जमानामा त्यो तान्त्रिक शक्तिहरू चाहिँ हुँदा हुँदा चाहिँ त्यहाँको शक्तिहरू यति उ भएको छ कि एउटा उखान पनि छ, त्यहाँको चाहिँ बुलुको चाहिँ भालेहरू समेत चाहिँ त्यो बोक्सी विद्यामा चाहिँ निपुण हुन्छ अरे भन्नेसम्म पनि सुन्न आएको छ। यस्तो चाहिँ अब त्यो भनाइ मतलब के भन्दाखेरि बुलुको मान्छे चाहिँ नराम्रो भन्नु खोजेको होइन, तान्त्रिक शक्तिले उनीहरूले गरेको कुराहरूलाई तान्त्रिक शक्तिको रूपमा चाहिँ लिँदा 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 त्यहाँले उनीहरूले गरेको तान्त्रिक शक्तिबाट चराचुरुङ्गीले समेत हाम्रो चाहिँ यो तान्त्रिक विधि अनुसार चाहिँ सिक्यो भन्नु मतलब चाहिँ त्यो भालेले समेत चाहिँ विद्या सिकिसकेको छ भन्ने चाहिँ हो। जस्तै मैनाहरूले चाहिँ हामीले जे बोल्यो त्यही बोल्छन्, त्यस्तै चाहिँ भालेले पनि विद्या सिकिन्छ भन्छन्। अनि त्यहाँ यहाँ चाहिँ बुलुको मान्छेहरू अहिलेसम्म पनि त्यो विद्या छ अरे भन्ने सुनेको थिएँ। त्यो चाहिँ के भन्छ बाटो हिँड्नु पऱ्यो भने जस्तै अब त्यो बेला त हाम्रो गाडीहरू छैन, केही उ छैन, गाडी नभएको बेला चाहिँ अब मान्छे ढिला हुन्छ। अब यहाँबाट चाहिँ तपाईँको चाहिँ भक्तपुर पुग्नु पऱ्यो भने ल आँखा चिम्लेको गर्ने बित्तिकै चाहिँ मान्छे त्यो बाटो काटेर भक्तपुर पुर्याइन्छन्। त्यति तान्त्रिक शक्ति भएको चाहिँ ठाउँ यो। अनि यही हिसाब किताबमा यो तान्त्रिक शक्तिको रूपमा चाहिँ हाम्रो चाहिँ चार बाराहीहरूमध्ये यो वज्रबाराही चाहिँ एकदम महत्त्वपूर्ण भयो। जस्तै अब यो हाम्रो यहाँ श्वेत बाराही यहाँभन्दा अलिकति अगाडि बाडी गाउँमा रहेको छ। श्वेत बाराहीको चाहिँ शक्ति के हो भन्दाखेरि धनी, उहाँलाई चाहिँ पूजाआजा गऱ्यो यताउति गऱ्यो भने श्वेत बाराहीको चाहिँ धनले प्राप्त हुन्छ भन्ने हो। एउटा किंवदन्ती पनि छ श्वेत बाराहीको बारेमा पनि। अब त्यस्तै चाहिँ हाम्रो चाहिँ यो के भन्छ श्वेत नीलबाराही बोडीमा छ, त्यहाँको पनि शक्ति तान्त्रिक शक्ति त्यत्तिकै छ। नीलबाराहीमा पनि तपाईँको त्यहाँको ऊ भएपछि त्यहाँको चाकरी गऱ्यो यताउति गऱ्यो भने धन सम्पत्ति अथाह प्रयास पर्याप्त हुने भन्ने चाहिँ विश्वास रहिआएको छ। त्यस्तै अब हाम्रो चाहिँ श्वेत धुम्बाराहीको विषयमा पनि धुम्बाराहीमा चाहिँ यो वज्र यो हाम्रो चाहिँ पृथ्वीलाई चाहिँ के राक्षस एउटा हिरण्यकश्यपु कि समथिङ, त्यो राक्षसले चाहिँ पृथ्वीलाई लगेर पातालमा लगिरहेको थियो। अनि वराह रूप लिएर भगवान्ले चाहिँ त्यो पृथ्वीलाई नै चाहिँ आफ्नो चाहिँ त्यो नाकको चाहिँ टुप्पोमा राखेर चाहिँ उठाएर ल्याएको भन्ने चाहिँ किंवदन्तीहरू रहेको छ।
सुन्दर वनभित्र अवस्थित मन्दिर, मूर्ति, चित्र आदिले झकमक्क भएको यो देवीस्थल अनुपम प्राकृतिक सम्पदा र उच्च मानव कृतिको सङ्गतिपूर्ण संयोग पनि हो। यस जैविक विविधतापूर्ण वनबाट रुख काटेर दाउरा, सुकेका हाँगाबिगा, चोइटा, पात पतिङ्गरसम्म पनि सोहोरेर यही बाल्न वा लैजान हुन्न भन्ने परम्परा छ। यस जंगलमा अर्को विशेषता दिउँसो जंगलका रुख बिरुवाहरूको पात पतिङ्गर बाहिर उडाएर लगे पनि साँझ परेपछि ती सम्पूर्ण पात पतिङ्गर जंगलभित्रै आउँछन् भन्ने कुराले प्रसिद्धि पाएको छ।
दिनभरि झरेको यहाँ चाहिँ जुन चाहिँ यो पातहरू छ नि, रुखको पात मुनि चाहिँ हुन्छ। जब 3-4 बजे भएपछि सबै चाहिँ बटुलेर ल्याइदिन्छ। यहाँ यसको शक्ति त्यही हो। अब तपाईँले केही चिज चाहिँ तपाईँ एउटा पात लिएर घर गएर गयो भने तपाईँलाई नराम्रो सपना दिन्छ। यहाँ जबसम्म तपाईँले एउटा छेउमा पूजा नगरिकन तपाईँलाई त्यसले चाहिँ त्यत्तिकै पिरो गर्छ यसले। त्यसकारण यो देउताको शक्ति साह्रै नै छ।
यस जंगलमा सुपारीका रुख छन्। यी सुपारीलाई टाउको दुखेको बेला घोटेर निधारमा लगाउँदा ठिक हुन्छ भन्ने जनविश्वास रहेको छ। यो सुपारीको विशेषता कुनै आधा हुन्छ त कुनै सिङ्गो हुन्छ। अहिले संरक्षणको अभावले यस्ता विशेषतायुक्त सुपारी लोप हुने क्रममा छ। साथै यस जंगलमा सहदेव सहदेवी नामको अचम्मको बिरुवा पाइन्छ। कसैलाई मन परेको वर र वधु चाहिएमा यो बिरुवा शरीरमा राखेमा मन मिल्छ भन्ने विश्वास छ। यहाँ विभिन्न किसिमका चराहरू प्रशस्तै पाइन्छन्। विश्वकै दुर्लभ तथा नेपालमा मात्र पाइने चरा काँडे भ्याकुर, दुर्लभ खालको नाग जाति जस्ता जीवको वासस्थानले प्रसिद्धि कमाएको छ। यस ठाउँमा 48 किसिमका चराचुरुङ्गी र करिब 166 किसिमका वनस्पति पाइन्छन्। अर्को विशेषता स्थानीय जनताका घरपालुवा पंक्षी र जन्तुहरू यस वनमा चर्न गए पनि जंगलभित्रका हिंस्रक जनावरहरूबाट मार्ने र खाने गरेको पाइँदैन भन्ने किंवदन्ती छ। साथै सुन्दर वनस्पति र सुगन्धित फूलहरू पाइने रमणीय जंगल पछिल्लो समयमा ह्रास हुने क्रममा रहेको छ।
वज्रबाराही अब जुन हामीले देख्यौँ यसको विशेषताहरू, या विशेष गरी हामीले संरक्षणको कुरा गर्दाखेरि यहाँ हामीले चाहिँ अनुभव गरेको यहाँ पाइने चाहिँ विशेष अब चराचुरुङ्गी होइन। यो चराचुरुङ्गी र अब खास हामी सुरुवातमा मैले जुन कुरा गरेँ 46 सालतिर हामीले यहाँनिर संरक्षणमा लाग्दाखेरि यहाँ विशेष गरी सर्प, एक किसिमको यो सर्प अब विशेषज्ञहरूको अनुसार चाहिँ उहाँहरूले देख्नुभएको अनुसार चाहिँ अन्त कहीँ नदेखिने प्रजातिका चाहिँ सर्पहरू पाइन्छ यो ठाउँमा। अनि हामीले चाहिँ अब त्यो बेलामा जुन खिचेको फोटोहरू हामीसँग रेकर्डमा थियो, दुईवटा टाउको अगाडि नै दुईवटा टाउको भएको सर्पहरूसम्म हामीले रेकर्डमा राख्न सफल भएका थियौँ त्यो बेलामा। त्यो चिजहरू अहिले आएर चाहिँ खास देख्न चाहिँ पटक्कै हामीले अब पाइन अहिलेको अवस्थामा आएर। तर चराचुरुङ्गीको सवालमा चाहिँ दुर्लभ मानिने खालका चराचुरुङ्गीहरू अहिले चाहिँ प्रशस्तै देख्छौँ अहिलेको सिजनमा। यो वरिपरि अहिले जुन हरियाली र जो उसमा झारपातहरूमा चाहिँ देखेकोमा चाहिँ जुन मेन चलेको स्पाइनी ब्यालर भन्छौँ, यो काँडे भ्याकुर, अब मान्छेले चाहिँ जहाँसम्म लाग्छ देखिरहेको तर यही नै हो भनेर चाहिँ ठम्ब्याउन नसकेर मात्र हो। तर अहिलेको जुन यो सोसियल मिडियाले गर्दाखेरि जसोसुकै पनि यो फेसबुकहरूमा देख्न पाइन्छ, यो हामीले अनुभव गर्न सक्ने यो चाहिँ यसले गर्दाखेरि दुर्लभ चाहिँ संसारको हिसाबले मानियो होइन, किनकि यो उपत्यकाको छेउछाउ अन्त पनि देखियो भन्ने कुरामा छ। तर चाहिँ हामीले यहाँनिर प्रशस्तै देख्न सक्छौँ यो काँडे भ्याकुरको सवालमा। र यहाँनिर हाम्रो चरा विशेषज्ञको कुराहरू उहाँहरूको कुराहरू सुन्दाखेरि चाहिँ सिजनल्ली होइन विदेशबाट स्पेसली दक्षिण जुन हाम्रो एसियाबाट यहाँनिर चाहिँ 6 महिनाको लागि वासस्थान परिवर्तन गर्ने, यहाँ आएर चाहिँ अन्डा दिएर चाहिँ चल्ला कोरल्नेसम्मको चाहिँ टाइपको चराहरू पनि यहाँनिर हामीले चाहिँ भेटाएका छौँ। यो हिसाबले पनि यहाँनिर यो जैविक विविधता भनौँ न आजको अहिलेको हिसाबले हुन त यो सिङ्गो हाम्रो धार्मिक वन जुन क्षेत्र छ यो 19 हेक्टरमा फैलेको, यो नै एउटा चाहिँ पुरै जैविक विविधताले चाहिँ भरिएको छ। किनकि यहाँनिर सदाबहारदेखि लिएर चाहिँ पतझड टाइपको रुखहरूदेखि सबै चिजहरू हामी यहाँनिर चाहिँ देख्न सक्छौँ।
सुन्दर वनभित्र अवस्थित मन्दिर, मूर्ति, चित्र आदिले झकमक्क भएको यो देवीस्थल अनुपम प्राकृतिक सम्पदा र उच्च मानवकृतिको सङ्गतिपूर्ण संयोग पनि हो।
त्यसैले देवीको पूजा गर्न आउने श्रद्धालु भक्तजन, पिकनिक मनाउन आउने युवा युवती, के संयोगवश आइपुग्ने बटुवा सबैलाई यस थलोमा पाइला हाल्ने बित्तिकै यसको मनमोहकताले प्रकृतिसँग आत्मसात भएको भावनाले केही घण्टाका लागि भए पनि मन्त्रमुग्ध पार्दछ।
म बच्चैदेखि यहीँ बसेको, मेरो माइती पनि घर पनि यहीँ हो। अनि बच्चैदेखि मन्दिर आउँथेँ। अनि बिरामी हुँदा पनि हामी यहीँ मन्दिर आउने बेला आफूलाई बिसो भएको जस्तो लाग्ने। अनि मन्दिर नआएको चित्त नबुझ्ने। अनि बिहान बिहानै आउँथेँ, आज चाहिँ अलिक ढिला भएको थियो। बच्चा बेला त बच्चा बेलै अब यसो उसो भन्दा चाहिँ अहिले चाहिँ हामीले चाडपर्वदेखि लिएर चाडपर्व नित्य पूजा जहिले नै आएको भए यहाँ नआए चित्त नबुझ्ने, चित्त नबुझ्ने पनि। अनि यहाँ आएपछि हामीलाई चाहिँ आनन्द हुने।
बिहान म 7 बजे आउँछु। 7 बजे आएर म पानी बढाल कुराल गरेर पानी सानी लिएर पूजा राख्छु। पूजा राखेर यहाँ पूजा सुरु हुने चाहिँ 8 बजेदेखि। अनि नित्य पूजाको लागि कसैले आउनुहुन्छ भने हामीलाई यहाँ भन्नुपर्छ। अनि अब 8 बजेदेखि दाइले पूजा गर्नुहुन्छ।
म चाहिँ आज वज्रबाराही मातालाई दर्शन गर्न आएको एन्ड मलाई चाहिँ यता आउँदा एकदम आनन्द फिल हुन्छ। एन्ड मलाई चाहिँ यो मन्दिर एकदम मिस्टिरियस पनि लाग्छ, किनभने यो चाहिँ नि काठमाडौँ भ्यालीको चाहिँ एउटा मात्र मन्दिर हो जसमा चाहिँ नि गजुर छैन एन्ड त्यसको मिस्ट्री अझै पनि मिस्टिरियस नै छ। एन्ड अरू चाहिँ यो मलाई चाहिँ जङ्गलको चाहिँ बिचमा भएको भएर पनि मलाई एकदम आनन्द लाग्छ यता आएर। वातावरण पनि स्वच्छ छ, सो मलाई चाहिँ त्यही भएर चाहिँ यता आउन एकदम रमाइलो लाग्छ।
मन्दिर चारैतिर हरियाली जङ्गलले ढाकिएको छ। शान्त वातावरण, चिरबिर गर्ने चराहरूको ध्वनि र हावाको मधुर स्पर्शले यो स्थललाई ध्यान र साधनाको आदर्श थलो बनाएको छ। यस मन्दिरको कलात्मक मौलिकता र शिल्पकला निकै ध्यान आकर्षक छ। वज्रबाराही मन्दिर आफ्नो ऐतिहासिक महत्व र सांस्कृतिक धरोहरका कारण ललितपुर जिल्लाको एक महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा पनि परिचित छ। श्रद्धा र भक्तिको स्रोत, देवदेवीहरूको सानिध्य, मन्दिरको कलात्मक भव्यता, जरुवा पानीको पर्याप्ति, आकस्मिक आवश्यकताको परिपूर्ति गर्न सक्षम बस्तीको सामिप्य आदिको कारणले यो ठाउँ धार्मिक पर्यटनमा अग्रस्थलमा पर्दछ। वज्रबाराही एउटा जीवन्त सांस्कृतिक परम्परा, इतिहासको पुस्तक, अटल आस्थाको प्रतीक हो। यसले केवल धर्मलाई मात्र नभएर नेपालको सामाजिक सांस्कृतिक इतिहासलाई पनि समेटेको छ। चापागाउँमा रहेको यो मन्दिरले हामीलाई हाम्रो गौरवशाली अतीतको स्मरण गराउँछ र भविष्यका लागि सांस्कृतिक पहिचान कायम राख्न सहयोग पुर्याउँछ। यो मन्दिरले हाम्रो पुर्खाहरूको इतिहास बोकेको छ। यसको संरक्षण र सम्वर्धन गर्नु हाम्रो कर्तव्य हो।